आज रामनवमी नवौँ दिन। 9 नम्बर भन्नासाथ आफैमा कस्तो पूर्ण नम्बर, एकदम पावरफुल नम्बर लाग्छ। कहिले तपाईँहरूले सोची हेर्नु भएको छ किन यस्तो हुन्छ भनेर? मलाई आफैलाई पनि पर्सनल्ली नम्बर 9 एकदमै मनपर्छ, किनभने मेरो आफ्नो नम्बर पनि 9 नै हो। तर कहिलेकाहीँ हामीले सोची हेऱ्यौँ भने यो नम्बर अथवा चाहिँ यो पूर्ण अङ्क 9 भनेर मात्र होइन, त्यसमा चाहिँ कुनै एउटा यस्तो मेसेज पनि छ अथवा हामीले कति कुरा बुझ्न सकिन्छ। हाम्रो एकदमै यो कल्चरल रूपमा हेर्ने हो भने पनि अथवा धार्मिक अर्थमा हेर्ने हो भने पनि हाम्रो त्यो नम्बर 9 नम्बर चाहिँ घरिघरि आइरहेको हुन्छ। चाहे हामी त्यो नवरात्रि सेलिब्रेट किन नगरौँ, अहिले दसैँ भइरहेछ, नौरथा होइन, रामनवमी, र यो नौवै दिनसम्म चाहिँ एउटा डिभाइन एउटा माताको शक्तिको हामी पूजा गर्छौँ, आराधना गर्छौँ नवदुर्गाको होइन। र त्यो नवदुर्गाको चाहिँ हरेक आफ्नो शक्तिको करेज, एकदम विजडम, त्यो प्रोटेक्सन सबै कुराको लागि चाहिँ नवदुर्गालाई सम्झिन्छौँ। र आजको दिनमा भनिहालेँ रामनवमी, हामीले चाहिँ रामको चाहिँ एउटा जन्मदिन मनाइरहेको हुन्छौँ र यो सबै कुरा पनि 9, isn't it very beautiful? अनि त्यसभन्दा यो हाम्रो यो जुन एउटा सांस्कृतिक हामीले अथवा धार्मिक त्यो पक्षबाट पर हेर्दै गऱ्यो भने पनि हामीले 9वटा त प्लानेटहरू नै छन् होइन, नवग्रह भन्छौँ हामी त्यसलाई। त्यही एनर्जीले चाहिँ सबै कुरा चाहिँ हामीलाई एउटा सानोबाट ठुलो बृहत संसारमा चाहिँ ब्रह्माण्डसँग जोडिरहेको हुन्छ। र सबै त्यसबाहेक पनि कस्तो रमाइलो कुरा हेर्ने हो भने म्याथमेटिक्समै कुरा गर्ने हो भने पनि जति ठुलो नम्बर भए पनि त्यसलाई चाहिँ घटाएर ल्याउँदा चाहिँ लास्टमा 9मै आएर टुङ्गिन्छ। किनभने चाहिँ the number, यो नम्बर 9ले चाहिँ एउटा साइकल कम्प्लिट गर्छ, पुरा गर्छ त्यसले। र आज यो जुन 19औँ दिनमा होइन, 9 नै आयो फेरि, यो 19औँ दिनमा आइपुग्दा तपाईँहरूले पनि सोचिरहनु भएको छ होला, यो सबैको चाहिँ यो मार्च महिनामा गरिरहेको मनीसँग के सम्बन्ध त छ त, अथवा यो फाइनेन्सियल एजुकेसनको कुरा जुन गर्दै आएको छु आज 19औँ दिन भयो, केसँग त त्यसको के सम्बन्ध छ भन्दा चाहिँ फाइनेन्सियल कुरा पनि अथवा आर्थिक कुराहरू हामीले जे गरेको छौँ त्यसलाई पनि एउटा पूर्णता चाहिन्छ, एउटा कम्प्लिटनेस चाहिन्छ। जसरी चाहिँ नम्बर 9 चाहिँ एउटा पूर्ण नम्बर भनिन्छ, त्यस्तै गरेर चाहिँ यो हाम्रो कुनै जे कुरा सिकिरहेको त्यसमा पनि एउटा कम्प्लिटनेस चाहिन्छ नै होइन। र त्यो 9वटा के के हो त, त्यो हाम्रो यो फाइनेन्सियल लेसनहरू चाहिँ के के हो भनेर जसले हाम्रो एउटा बुझ्ने कुरामा पूर्णता दिन्छ अथवा के एउटा 9वटा त्यस्तो लेसन हामीले बुझ्न सकिन्छ भन्दा सबैभन्दा पहिला चाहिँ पैसाकै कुरा गर्दा चाहिँ एउटा अवेरनेस हुन्छ नि, आफ्नो पैसा कहाँ हिँडिरहेछ, कता गइरहेछ, कता खर्च भइरहेछ, त्यो कुरामा चाहिँ हामीले नम्बर 1मा चाहिँ एकदमै ध्यान गर्नुपर्छ। किनभने जबसम्म हामीलाई त्यो नाप्न सक्दैनौँ, कहाँ खर्च भइरहेछ भन्ने त्यो हुँदैन, तबसम्म चाहिँ हामीले त्यसको परिचालन राम्रोसँग गर्न सक्दैनौँ। त्यही भएर त्यो 9वटा मध्ये सबैभन्दा पहिला त अवेरनेस, कहाँ गइरहेको छ एकदम थाहा पाउनु आफ्नो भनेर। र नम्बर 2मा आउँछ प्रोटेक्सन होइन। प्रोटेक्सन चाहिँ केही कुराको प्रोटेक्सन गर्नु भनेको जस्तो इन्सुरेन्स आइहाल्छ प्रोटेक्सन भन्नासाथ, र इन्सुरेन्स भनेको त अप्सनल हुँदै होइन, यो चाहिँ सेफ्टी नेट लिनु नै पर्छ। र नम्बर 3मा आउँछ सेभिङ होइन। सेभिङमा चाहिँ इभन थोरै छ भने चाहे कति कुरामा यहाँहरूलाई मैले कतिचोटि पहिला नि भनेको थिएँ, इभन दिनको $1ले गर्दा पनि त्यसले कति कुरा हामीले सेभ गर्न सकिन्छ। जति सक्दो होस् आफ्नो क्षमता अनुसार, आफ्नो गच्छे अनुसार हामीले थोरै भए पनि सेभिङको बानी बसाल्यौँ भने चाहिँ त्यो कन्सिस्टेन्सीले over the years, over the months त्यसले चाहिँ त्यसको कम्पाउन्डिङ हुँदै जान्छ र त्यसले ठुलो काम गर्छ। र नम्बर 4मा आउँछ एउटा डेट अवेरनेस। हामीले चाहिँ एउटा हाम्रो ऋण अथवा डेट लिइरहेको हुन्छौँ नि, त्यो सबै एउटैमा चाहिँ हुँदैन। कतिवटाको चाहिँ इन्ट्रेस्ट रेट हायर हुन्छ, जस्तो क्रेडिट कार्डहरूको चाहिँ इन्ट्रेस्ट रेट एकदम हायर हुन्छ भनेदेखि त्यसले चाहिँ हाम्रो आफ्नो यो पर्सनल फाइनेन्समै तलमाथि ल्याउन सक्छ। र नम्बर 5मा विचार गर्नुपर्ने कुरा चाहिँ इन्भेस्टमेन्ट पनि हो फाइनेन्सियल एजुकेसनको कुरा गर्दा, किनभने त्यो हाम्रो मनीलाई यत्तिकै राखेर जति छ यत्तिकै राखिरहनेको सट्टा चाहिँ त्यसलाई जेमा बढ्छ, जसमा चाहिँ त्यसको वृद्धि हुन्छ त्यसमा चाहिँ लगाउन सकिन्छ र त्यो इन्भेस्टमेन्ट नम्बर 5मा आउँछ। भनेपछि नम्बर 6मा आएर प्लानिङ। जे कुराको पनि प्लानिङ त हुनै पर्यो र लामो समयको लङ टर्मलाई हामीले प्लान गऱ्यौँ भने चाहिँ सोच्दै गयौँ भने भन्दा भन्दै रिटायरमेन्ट त आइसकेको थाहा नै हुँदैन। त्यही भएर it's coming, so we should start planning.
र नम्बर 7मा भन्ने हो भने चाहिँ कम्युनिकेसन भन्न चाहन्छु, किनभने कम्युनिकेसन त जति त्यो रिपिट गरे पनि पुग्दैन, किनभने जबसम्म हामीले आफ्नो परिवारमा, आफ्नो छोराछोरीसँग, आफ्नो जीवनसाथीसँग पैसाको कुरा गर्दैनौँ तबसम्म चाहिँ यो मनी भन्ने कुरा एउटा ट्याबु भइरहन्छ। त्यसले चाहिँ एउटा र जहिले हामी चुप लागिरहेको हुन्छ नि, त्यो साइलेन्सले चाहिँ जहिले पनि कन्फ्युजन ल्याउँछ। त्यही भएर त्यो क्ल्यारिटीको लागि बोल्नुपर्छ, कम्युनिकेसन गर्नुपर्छ। That is number 7। र नम्बर 8मा आउँछ डिसिप्लिन। जे कुराको पनि एउटा के भन्छ डिसिप्लिन गऱ्यो भने, आफूले नियमित रूपमा त्यो गऱ्यो भने चाहिँ त्यसले हामीलाई केही कुरामा चाहिँ इम्पल्स बाइङ हुन्छ नि, कति कुरामा त्यो कन्ट्रोल गर्छ होइन। आफूले चाहिँ म यति गर्छु भनेपछि गर्छु नै गर्छु भएपछि चाहिँ यता चाहियो त्यता चाहियो, यो गर्छु त्यो गर्छु हुँदैन। किनभने चाहिँ हरेक त्यो हामी what is your need, what is your want हुन्छ नि, आफूलाई चाहिने नै कुरा के छ अथवा रहर लागेको कुरा के छ त्यो कुराहरूलाई तर होइन मैले यो महिनामा, यो हप्तामा, यो दिनमा यति मात्र गर्छु भनेर आफूलाई एउटा डिसिप्लिन बनाएर राख्नुपर्छ। त्यो राख्यो भने चाहिँ हाम्रो फाइनेन्सियल त्यो जुन हेल्थमा त्यसले एकदमै धेरै हेल्प गर्छ। र नम्बर 9मा आएर चाहिँ के छ भन्दा चाहिँ लेगेसी होइन, आफूले गरिरहेको कुराबाट के कुरा चाहिँ हामीले छोड्न सक्छौँ त परिवारको लागि, बच्चाहरूको लागि। पैसा मात्र भनेर आउँदैन त्यसमा नलेजकै कुरा आउँछ, आफूले जे जानेको जे गरेको छ त्यही कुरा पनि त इम्प्याक्टफुल छोड्न सकिन्छ। त्यही भएर चाहिँ यी 9वटा यस्ता कुराहरू चाहिँ त्यो मैले आज 9को नै कुरा गरिरहेको थिएँ, 19औँ दिनमा एउटा पूर्ण नम्बर भनेर त्यो गरिरहँदा चाहिँ आज रमाइलो परिप्रेक्ष्यमा चाहिँ आजको एउटा स्पेसल दिन पनि हो। र त्योसँग चाहिँ हाम्रो नेपालकै कुरा हामी रामनवमी त मनाइरहेको छौँ होइन, त्यो गर्दा गर्दै चाहिँ नेपालले पनि आजको यो विशेष दिनमा चाहिँ एउटा त्यो एकदमै it is witnessing the leadership changes in Nepal होइन, एउटा लिडरसिपमा चेन्ज आएको छ, नयाँ डिरेक्सनमा नयाँ एकदम यङ लिडरले हाम्रो प्राइम मिनिस्टर हुनुभएको छ। त्यही भएर चाहिँ जब त्यस्तो अहिले लिडरहरू नयाँ त्यो लिडरहरूले जब अहिले यो शपथ ग्रहण गर्दै हुनुहुन्छ, जब हेरिरहेको थिएँ अलि अगाडि हामी सबैले हेरिरहेको छौँ, त्यही बेलामा चाहिँ त्यो शपथ ग्रहणसँगै त्यो ओथसँगै चाहिँ हामीहरूले पनि एउटा कमिटमेन्ट गर्नुपर्छ, हरेक नागरिकले, हरेक परिवारले कि एउटा रिस्पोन्सिबिलिटी लिएर चाहिँ हामी सबैले चाहिँ आफ्नो जे जस्तो छ जायज यथा, आफ्नो आय जे छ, आफ्नो परिवारको, किनभने त देश भनेकै घरबाट एउटा सानो परिवारबाट सुरु हुन्छ नि। र हामी जति अवेर हुन्छौँ हाम्रो सानो सानो कुरामा कहाँ चाहिँ त्यो पानी थोपा थोपा चुहिरहेको छ भन्ने थाहा भएपछि त्यो चुहेको ठाउँहरू रोक्दा, अथवा चाहिँ कहिले कुबेरको स्टोरी सुनेको छौँ नि, तिलको गेडालाई तोरीको गेडालाई थुक्लाई टिप्थ्यो अरे पहिला, तर चाहिएको बेलामा त्यसलाई चाहिँ पुरै एकदमै गाडा गुडाउन पनि हेल्प गर्थ्यो। भनेपछि जुन बेलामा चाहिने त्यसको बेलामा चाहिँ सही अथवा सदुपयोग गरेर चाहिँ हामी प्रिपेयर हुन सक्छौँ, मोर रिस्पोन्सिबल हुन सक्छौँ होइन। त्यही भएर चाहिँ यो सबै कुरा चाहिँ जीवन भनेको यत्तिकै जे पाए त्यही हुँदैन, ऱ्यान्डम हुँदैन, कति कुरा प्याटर्न भइरहेको हुन्छ, कति कुरा साइन्स भइरहेको हुन्छ। र एकदम 9 नम्बरकै कुरा गर्ने हो भने पनि हामीले चाहिँ यसले हामीलाई पूर्णता दिन्छ, केही कुरा पूर्ण गर्नुपर्छ, गरेपछि कुरा त्यो पुरा गर्नुपर्छ भनेर सिकाउँछ। र आज यो स्पेसल दिनमा, त्यसमाथि पनि रामनवमी दिनमा एकैछिन आफूलाई केही समय लिएर रिफ्लेक्ट गरिहेर्नुहोस्, आफूलाई केही सोधिहेर्नुहोस् एकचोटि कि म पनि यो फाइनेन्सियल्ली अथवा यसको सिक्ने कुरामा, गर्ने कुरामा, आफूले प्र्याक्टिस गरिरहेको कुरामा साँच्चै कम्प्लिट छु त, जानेको कुराहरू छ, म आफूसँग कन्फिडेन्ट छु त, जानेको कुरा म आफ्नोहरूलाई सिकाउन सक्छु त। र यी कुराहरूले, नम्बर 9कै कुराले, पूर्णताको कुराले, 9वटा हामीले फाइनेन्सियलमा गर्नुपर्ने सिकेको व्यवहारको कुराले जुन अहिले भर्खरै भने, त्यो सबै कुराहरू चाहिँ यदि तपाईँलाई पनि कतै न कतै यसले छुन्छ भनेदेखि यसले चाहिँ तपाईँलाई कुनै न रूपमा पनि केही कुरा मात्र पनि अलिकति हो त नि भने जस्तो लाग्यो भने चाहिँ please share it with someone, एउटा स्टार्ट अ कन्भर्सेसन, एउटा कुरा सुरु गर्नुहोस् र त्यहाँबाट नै त हाम्रो एउटा यात्रा सुरु हुन्छ। यस्तो यात्रा जसले चाहिँ अवेरनेस, चेतना, चेतन भएर हामी यसो गऱ्यौँ यसो गऱ्यौँ भनेर थाहा हुने र त्यो चेतनाले, त्यो अवेरनेसले नै हामीलाई चाहिँ प्रिपेयर्ड हुनलाई, जस्तो परिस्थिति आए पनि त्यसको सामना गर्नलाई चाहिँ प्रिपेयर हुनलाई हेल्प गर्छ। किनभनेदेखि 9 नम्बर चाहिँ जस्तो गरेर 9 एउटा पूर्ण नम्बर हो, त्यस्तै गरी लाइफले पनि एउटा पूर्ण साइकल त्यो बनाउँछ, पूर्णता बनाउँछ। र हाम्रो आफ्नै फाइनेन्सियल लाइफ पनि त्यस्तै गरेर कम्प्लिट हुनुपर्छ, गराउनुपर्छ। त्यति भन्दै ह्याप्पी रामनवमी भन्न चाहन्छु र नेपालमा पनि एउटा नयाँ नेतृत्व आएकोमा चाहिँ सबै नेपालीहरूलाई पनि बधाई र शुभकामना पनि दिन चाहन्छु। र अनि लास्टमा बिर्सनु अगाडि आज यत्रो 19 दिन आइसक्यौँ, यदि तपाईँहरूमध्ये कसले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe, किनभने त्यो सानो एउटा स्टेपले चाहिँ it will help me, it will encourage me as well. Right, have a great day.